नमस्कार, म डाक्टर सूर्य पराजुली, विराट मेडिकल कलेज शिक्षण अस्पतालद्वारा सञ्चालित बिराट कोभिड होम केयरबाट। यति बेला संसारै कोरोनाको महामारीबाट ग्रस्त भएको अवस्था छ र नेपालमा पनि कोरोनाको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। यस्तो बेला धेरै मानिसहरू होम आइसोलेसनमा बस्नुभएको छ र अहिले होम आइसोलेसनमा बसिरहनु भएको मानिसहरूको उपचार प्रक्रियाहरू आफै गर्दाखेरि अथवा विभिन्न स्वास्थ्यभन्दा बाहिरका मानिसहरूबाट भइरहँदाखेरि चाहिँ धेरै खालका समस्याहरू उत्पन्न भएका छन्। धेरै मानिसहरू घरमा बसिरहँदाखेरि स्वास्थ्यकर्मीको परामर्श बिना, निगरानी बिना बसिरहनु भएको छ र धेरै मानिसहरू यो महामारीको सन्दर्भमा चाहिँ अस्पतालहरूमा बेड पनि नपाउनु पर्ने अवस्था हुनसक्छ। त्यस्तो गर्दा पनि चाहिँ उहाँहरू होम आइसोलेसनमा बस्नु परेको छ र त्यो होम आइसोलेसन चाहिँ चिकित्सकीय अथवा स्वास्थ्यकर्मीको निगरानीमा कम्तीमा 14 दिन गर्न सकेको खण्डमा अति नै राम्रो हुन्छ। र त्यसै सन्दर्भलाई चाहिँ एउटा परिकल्पना गरेर, त्यसै सन्दर्भलाई चाहिँ मनन गरेर विराट मेडिकल कलेज शिक्षण अस्पतालद्वारा यो सेवा सुरु गरिएको हो। र यसमा मुख्य रूपमा चाहिँ मानिसहरूले स्वास्थ्यकर्मीहरूको अथवा विशेषज्ञ स्वास्थ्यकर्मीहरूको टिमबाट, समूहबाट चाहिँ तपाईँको घरमै पाउनुपर्ने जुन एउटा स्वास्थ्य सम्बन्धीको जाँचहरू हुन्छ, परामर्शहरू हुन्छ, निगरानीहरू हुने गर्छ र यसले स्वास्थ्यकर्मी मार्फत तपाईँले कुन बेला अस्पताल आउनुपर्ने हो अथवा कुन बेला चाहिँ घरैमा बसिरहनु पर्ने हो, के कस्ता प्रक्रियाहरू अपनाउनु पर्ने हो, यो बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यहाँहरूलाई के कुरा जानकारी गराउँछु भने कोरोना नियन्त्रणमा अथवा यो महामारीको नियन्त्रणमा र उपचारमा चाहिँ होम आइसोलेसनको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। होम आइसोलेसनमा रहँदै गर्दा हुने मानसिक समस्याहरू, अरू सामाजिक समस्याहरूलाई पनि होम आइसोलेसनमा निरन्तर निगरानी गर्ने हो भने यसबाट चाहिँ हामीले सहज रूपमा चाहिँ उन्मुक्ति पाउन सक्छौँ।
बिराट कोभिड होम केयर अन्तर्गतका सेवाहरू जोसुकैले पनि लिन सक्नुहुन्छ, जो चाहिँ पोजिटिभ भएर चाहिँ होम आइसोलेसनमा बसिराख्नु भएको छ र उहाँहरूले चाहिँ PCR जाँच गराएर या एन्टिजेन प्रविधिबाट चाहिँ जाँच गराएर पोजिटिभ आउनुभएको छ भने चाहिँ बिराट कोभिड होम केयरलाई चाहिँ तुरुन्त सम्पर्क गरेर चाहिँ हामी अन्तर्गत भएका सबै सेवाहरूलाई चाहिँ लिन सक्नुहुनेछ। Specialist doctor, medical officer, nursing, laboratory consultant, त्यसपछि चाहिँ डाइटिसियन, मनोचिकित्सक र अन्य व्यक्तिहरूको उपस्थितिले एउटा हामीले चाहिँ समूह गठन गरेर चाहिँ होम आइसोलेसन बस्नुभएका सङ्क्रमितहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ टेलिमेडिसिन र टेलिनर्सिङबाट चाहिँ उहाँहरूलाई चाहिँ उचित परामर्श अहिलेको लागि चाहिँ हामीले चाहिँ यो निःशुल्क गरेका छौँ। र यसै क्रममा चाहिँ कुनै पनि सङ्क्रमितहरू जुन होम आइसोलेसनमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ होम आइसोलेसन बसिराख्दाखेरि चाहिँ चाहिने आधारभूत कुराहरू जस्तै सेल्फ केयर किट, जसमा चाहिँ उहाँहरूलाई चाहिँ gloves, sanitizer, mask, pulse oximeter, disposable bag, surgical mask यस्ता उपकरणहरू र यसबाहेक चाहिँ उहाँहरू घर बसी बसी नै उहाँहरूलाई चाहिँ कुनै टेस्टहरू, ल्याब टेस्टहरू गराउनु पर्यो भने या घर बसैकै क्रममा चाहिँ उहाँहरूलाई गाह्रो साह्रो पर्यो भने चाहिँ एम्बुलेन्सको सेवाहरू, उहाँहरू घर बसिराख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ गाह्रो भएको बेलामा चाहिँ स्पेसलिस्ट डक्टरहरूसँग कन्सल्टेसन गराउने सुविधाहरू चाहिँ हामीले चाहिँ अहिले यस बिराट कोभिड होम केयर टिमबाट चाहिँ सञ्चालनमा ल्याएको छौँ।
कोभिड-19 सङ्क्रमण भएपछि बिरामी दुई थरी हुन्छन्, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। एक थरी बिरामी हुन्छन् लक्षण नभएको र अर्कोमा चाहिँ लक्षण भएको हुन्छ। त्यो हामीले आफै छुटाउन सकिहाल्छौँ। सङ्क्रमण भएको कारण थाहा हुन्छ हामीलाई, हामीले जाँच गर्छौँ। PCR को जाँच गरेपछि पोजिटिभ आएपछि चाहिँ हामीलाई यो समस्या आउँछ कि डाक्टर कहाँ गइहाल्नुपर्छ या पर्दैन भनेर। उपचार गर्नुपर्ने छ भने के थरी उपचार गर्ने हो र उपचार गर्नु पर्ने छ भने चाहिँ कहाँ गर्ने हो भने पनि हामीले विचार गर्नुपर्ने हुन्छ। बिराट मेडिकल कलेज टिचिङ हस्पिटलको चाहिँ एउटा हाम्रो प्रोग्राम छ, कोभिड-19 होम केयर अन्तर्गत चाहिँ हामीले सेवा लिन सक्छौँ। PCR positive आइसकेपछि डाक्टरको सल्लाह अनुसार हामी त्यो केयर अन्तर्गत चाहिँ हामीले थप सल्लाह लिन सक्छौँ। यसमा फाइदाहरू के छ भन्दाखेरि चाहिँ होम आइसोलेसनमा बस्ने बिरामीहरूले कुन कुन दबाईहरू खानुपर्ने हुन्छ त्यो एउटा परामर्श हुन्छ। बिरामीको कुन अवस्था छ, पोजिटिभ आउने बित्तिकै समयको छोटो समयमा चाहिँ कुन अवस्था छ, लक्षणहरू के के छन्, यो सबै हामी सल्लाह दिन सक्छौँ। अर्को यसको फाइदा के हुन्छ भन्दाखेरि होम केयर प्रोग्रामले चाहिँ, बिराट होम केयर प्रोग्रामले चाहिँ हामीले चाहिँ बिरामीको लक्षणमा कुनै परिवर्तन आउँछ आउँदैन, नराम्रो स्थितितिर जानुहुन्छ जानुहुन्न भनेर चाहिँ हामीले टाइमली सल्लाह दिन सक्छौँ।
घरैमा आएर पनि हामीले सल्लाह दिन सक्छौँ, कुनै जाँचहरू परीक्षण गर्नुपर्ने हुन्छ त्यो पनि हामी सेवा दिन सक्छौँ। र यसको मूल उद्देश्य हो बिरामीको चाहिँ जुन लक्षण हुन्छ त्यसमा चाहिँ समस्या आयो भने चाहिँ बेलैमा भर्ना हुनुपर्ने हुन्छ कि हुँदैन त्यो हामी सल्लाह दिन सक्छौँ।
यस बिराट मेडिकल कलेज टिचिङ हस्पिटलमा नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम पनि लागू छ र यो अन्तर्गत पनि तपाईँहरूले होम केयर प्याकेजको, होम केयर सर्भिसको सुविधा लिन सक्नुहुन्छ। यदि तपाईँहरू आफ्नो आर्थिक भारले गर्दाखेरि घरमा डाक्टरहरूको परामर्श बिना घर बसिरहनु भएको छ भने चाहिँ हाम्रो यस बिराट मेडिकल कलेज टिचिङ हस्पिटलमा जुन स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ त्यो अन्तर्गत पनि तपाईँहरूले सेवा लिन सक्नुहुन्छ र त्यो कार्ड युज गरेर तपाईँले ओपिडी, ल्याब एन्ड डायग्नोस्टिकतिर सेवा लिन सक्नुहुन्छ र तपाईँहरूको भर्ना हुने क्रममा चाहिँ यो कार्डले काम गर्दैन। त्यही भएर तपाईँहरूले ओपिडी र डाक्टरहरूको परामर्श लिन चाहिँ सक्नुहुन्छ। त्यसको लागि चाहिँ नहिचकिचाइदिनु होला र निःशुल्क फोन गरेर तपाईँहरूले स्वास्थ्य सेवा यो हाम्रो कोभिड होम केयर प्याकेजबाट लिनुहोला।